को तर्फबाट हाम्रो च्यानलमा।
Hello guys, welcome to mom channel.
Okay, welcome everyone.
आज ममको पार्टीकोमा जाँदैछु।
के को पार्टी?
अनि हौ।
त्यही भएर रेडी हुँदैछौँ। छोटो छोटो क्लिप हाम्रो प्रोग्रामको सम्मान तथा अभिकर्ता तालिम कार्यक्रम वार्षिक उत्सवको साथमा हुँदैछ, सबै मिक्समा सम्मान कार्यक्रम। अस्ति हाम्रो यो जेनजीहरूको आन्दोलनभन्दा केही समय अगाडि हुनेवाला थियो, ठ्याक्कै डिस्टर्ब भइहाल्यो अनि अरू क्या हाम्रो चाहिँ। अनि हामी चाहिँ पुरै हतार हतार चाहिँ मेकअप गर्दैछौँ,
10 बजे आउनु पर्ने, अहिले 10 बजे होला।
रेडी हुन्छौँ। खोइ मेरो उयो छोरी अन हुन्छ त, तिमीलाई किन चासो फेरि अन अफको? आरामले जामा र एउटा कालो ज्याकेट लगाएर जाऊ न भन्दाखेरि चाहिँ कुर्ता लगाएर जाने अरे, ठुलो पल्टेर यार ऊ त। मोइस्चराइजर दल्दैछु
तपाईँ पो।
म चाहिँ। हाम्रो यो नेसनल लाइफको प्रत्येक सालको फङ्सनको भिडियो पनि बनाउँदै अलिअलि हल्का लगाइरहेको छु। सालै पछि यसको बारेमा पनि केही दुई तिन लाइन चाहिँ भन्ने गरेको छु। अब यो बिमाको क्षेत्रमा, बिमा बिजनेस, पोलिसी बिजनेसको क्षेत्रमा लागेको पनि म 2070 सालदेखि हो। हल्का अब टिचिङ गर्दा गर्दै चाहिँ पार्ट टाइमको रूपमा चाहिँ अर्निङको उद्देश्यले गर्ने हो नि त। अहिलेको युवा पिँढीको लागि एकदम राम्रो सेक्टर हो क्या। खतरा खतरा बिजनेस गरेर कहाँ कहाँ पुगिसके हाम्रा भाइ बहिनीहरू। हामी चाहिँ अब अलिकति अर्कै सपना बोकेर हिँडेको, प्लस अर्कै जब पनि भएको, अनि हल्का अब बिजनेस सेक्टरमा लिङ्क नभएकोले थोरै थोरै म्यानेजर टार्गेटदेखि सिइओ क्लबसम्म चाहिँ पुगेको हो म। तर विगत 12 70 80 12 वर्षदेखि चाहिँ आबद्ध छु होइन। खुसी छु म, किनभने मेरो जागिरको मिठो बोल्नु न नि तपाईँ।
अलावा
सनब्लक हाल्दैछु म। जागिरको साथसाथै यो बिमा बिजनेस, पोलिसी बिजनेसले पनि धेरै उकासेको छ मलाई चाहिँ। अहिले जति पनि मैले आफै पनि बच्चा तथा जीवन सुरक्षाको आत्मबल बढाएँ होइन। हल्का पहिला जागिर सानो थोरै फ्यामिली त्यत्रो भाइ बहिनी पढाएर पनि हल्का सपोर्ट गरेर, पढाएरै त नभने पनि हेल्प तानेर हल्का सपोर्ट गरेर पनि बचेको थोरै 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 अंश बचाएको।
खोइ खोइ
अहिले जे होस् मसँग यति पैसा यसरी बचत भइरहेछ भन्ने चाहिँ हुँदो रहेछ क्या। आत्मबल बलियो, मसँग केही त छ भन्ने होइन। अनि अरूलाई पनि गराएर अब त्यो प्लस अब हामीले कार्य गरे बापतको सेवा शुल्क अर्निङ गरेर
खोइ, यो त मिलाउनु न त, यो मिलाउनु।
ल हौ एकछिन निकै अब आर्थिक सपोर्ट भयो भनौँ न। हल्का बचतहरू छ, प्लस अब आफूलाई पर्सनल खर्चमा कतै जानु पर्यो केही गर्नु पर्यो भने जे होस् हात फैलाउनु पर्दैन, आफ्नो बुढो आफ्नो बाउआमा त्यतिको आत्मनिर्भर चाहिँ बनाउँछ क्या हाम्रो यो सेक्टरमा पनि।
यस्तो
त्यही भएर युवा युवतीहरू जहिले आफ्नो बाउआमा आफूभन्दा ठुलोमा भर पर्नुभन्दा फाइनेन्सियली चाहिँ इन्डिपेन्डेन्ट,
मम्मी यो खोलिदिनु त, तपाईँले मजाले लाउँदैन।
चोर्ने काम होइन, अरूलाई ठग्ने काम होइन, लिगल्ली अब जे पनि आफूलाई सुहाउँदो, आफूलाई कम्फर्ट हुने टाइपका जबहरू यसरी
यी देखियो त, यी देखियो त, यी देखियो त।
देखिँदैन चोरी गरेर चाहिँ हामी स्वतन्त्र जिउन सक्छौँ है गाइस। त्यति भन्दै मेकअप गर्दैछु। अब ल सनब्लक हालियो, मोइस्चराइजर पछि सनब्लक होइन, अनि हल्का गाजल दल्ने हिँड्ने कुर्ता सुरुवाल लगाएर। साडी लगाएर जाने सल्लाह थियो, साडी लगाएर जानुपर्ने हो नि त। तर म चाहिँ अलिकति एक्लै साडीले टाइम साडी लाउन छोडेको ठ्याक्कै 12 वर्ष भयो क्या। म जब टिचिङ छोडेँ तब साडी लाउन छोडेको। अहिले मलाई चाहिँ तल साडी मिलाउन अलिकति झ्याउ लाग्ने क्या, त्यही भएर कुर्ता नै लाउने भनेर पोहोर पनि कुर्तै लाएँ, परार पनि कुर्तै लाएँ।
यो साल पनि कुर्तै लाउने हो भनेर रेडी हुँदैछु। अब चाहिँ हजुरहरू पनि यदि +2 पास गर्नुभएको छ अनि कुनै जागिर गर्दै हुनुहुन्छ र यसरी फ्रिली पनि अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ बिमा कम्पनीतिर पनि लाग्नुहोला, एकदम राम्रो छ। समाजसेवा पनि हो यो, अरूको लागि पनि सेवा हो। बाई मिस्टेक कुनै गलत तरिकाले केही घटेमा चाहिँ क्लाइन्ट र हाम्रो सम्बन्धहरू चाहिँ बिग्रिन सक्छ। सचेत रहेर गऱ्यो भने एकदम राम्रो हुन्छ, नियम कानुन अनुसार चल्दा है त। भन्दै अब रेडी भएर म आज हाम्रो यसमा पार्टी छ है त गाइज, सी you there. हे आमा छोरीको लुगा मिलेन है आज। यही छोरीको यस्तै चाहिँ मेरो पनि छ, तर मलाई मन परेन। उसलाई चाहिँ अर्को कालो ज्याकेट र जामा लगा भनेको नमान्ने अरे, अनि म त्यही लाउनु। यी मेरो यस्तो छ अनि कहाँ म त्यो लाउँछु, फरक छ नि कलर। हामी रेडी भएको तर ठ्याक्कै ऊ बज्दैछ नि, 15 मिनट भयो क्या लाइन गएको। यस्तो धोका दियो कि हल्का अलिअलि बनिन पनि पाइएन गर्मीले घाम। मलाई लड्यो लड्यो छोरी लड्यो, मिल्दैछ त?
राम्रो।
कस्तो देखियो?
राम्रो।
फोटो खिच्नुहोस् एउटा फोटो प्लिज,
बो।
खिच्नुहोस् खिच्नुहोस्। नआउन तिमी, नआउन, आउनुहोस् आउनुहोस्।
उतापट्टि हो त।
वाउ वाउ, ल भयो, पर्खाइमा बित्ने भयो। तपाईँ जहिले उल्टो यतापट्टि आउनु। कन्काई पार्टी प्यालेसमा पुग्न आँटियो। एकदम भित्र पो रहेछ त, पहिला पनि गएको रहेछ यहाँ। नुमिङसा चाहिँ फर्स्ट टाइम आएको होला हो। पुगियो अब। कति भाडा हो? भाडा कति हो? सुरु भइसक्यो कि छैन? आउनु छोरी। ल उफ, पर हौ पिङ किचन रहेछ है त्यो त छोरी। साथीहरूलाई पर्खौँ यहाँ, बाहिरै बस्दै गरौँ एकछिन कि भित्र जाने? हामी चाहिँ कन्काई पार्टी प्यालेसमा पुगेको अवस्था साथीहरू, देखाउँछु है त यहाँको दृश्य पनि। हेर्नुहोस्, 3जना 4जना हुनुहुन्छ, भाउजूहरूलाई खिच्दैछ। यहाँ छ नि, तर घाम छ है भाउजू। कहाँ जानुभयो? अगाडि बस्नुहुन्छ भने अगाडि बस्नु। ए यहाँ तर घामले हान्छ कि जान्छ नि घाम, कि आउँछ होला?
ऊर्जा पार्टीका अध्यक्ष विष्णु निरौलाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म आदरणीय उपकार्यकारी प्रमुखज्यू स्मृतिराज कण्डेल हुनुहुँदो रहेछ, मैले कण्डेल भनेर बोलाइरहेको छु, म क्षमा चाहन्छु। यति बेला म
धेरै कुराहरू लिन सक्नुहुन्छ र आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। यसै गरी जो जो सिनियर बिजनेस म्यानेजर हुनुभएको छ, अपग्रेड हुने हो नि त, होइन र?
आउनु छोरी।
हो कि होइन?
कसको हो यहाँ?
बिजनेस अफिसर कहाँ जाने कम्तीमा पनि?
यो हामीले गर्दै गरेको हाम्रो अभ्यास हो, प्र्याक्टिस हो। निकै मिठो तरिकाले गरिसक्नु भएको छ यहाँहरूलाई। यहाँहरू प्राविधिक त्रुटि हुन्छ, जबसम्म केही गरिँदैन केही पनि हुँदैन।
डाइनामिक लिडर दमक शाखाका मुख्य प्रसाद खरेलज्यूलाई पनि अग्रभागमा आएर अतिथिको सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य विष्णु सर अनुपस्थित हुनुहुन्छ। म फेरि पनि अतिथि।
म यहाँ अगाडिको रोमा त अलिकति होला, पछाडि अलि साथीहरू हात उठाउनु, जसले उठाउँदा नि हुन्छ। नेसनल लाइफको 5वटा प्रडक्ट जानकारी भएको साथीहरूले हात उठाउनु। एउटा प्रडक्ट हेर्नुहोस्, बिजनेस किन हुँदैन, तपाईँहरू चाहिँ बिजनेस भएन भएन प्रब्लम होइन। अधिकांश साथीहरूमा त्यही भएर आज आफूले आफूलाई नै म भन्ने बेला हो कि तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्ने हो। आज यहाँ भनिएका कुराहरूमा किन व्यापार नभइराखेको रहेछ त, किन हामी ताली मात्रै बजाइरहेका रहेछौँ त भन्दा हामीले हाम्रो प्रडक्टको बारेमा, हामीले सेल गर्ने प्रडक्टकै बारेमा राम्ररी बुझिरहेका रहेछौँ। नेसनल लाइफको बारेमा कति बुझेको छौँ, अब म त्यतातिर गएँ, र इन्डस्ट्रीको बारेमा के के बुझेको छु म त्यहाँ पनि गएँ। जबसम्म हामी हाम्रो काम, जुन काम हामी गर्दैछौँ बिमा क्षेत्रको बारेमा, त्यो बिमा गर्नु न कति प्रिमियम पर्छ, यति प्रिमियम पर्छ, यो मरेपछि पाइन्छ, यस्तो यति मात्रै भनेर यदि बिमा बेचिराख्नु भएको छ भने तपाईँ सर्ट टर्ममा काम गर्दै हुनुहुन्छ। तपाईँले आफ्नै मामा, काका, बुवा, भतिजा कसैको बिमा गर्नुहुन्छ, त्यसपछि अगाडि जानु हुँदैन, तपाईँले यहाँ करियर बनाउन सक्दैन। सो सबैभन्दा पहिलो कुरा चाहिँ नि आफूले मनन गर्नुपर्ने कुरा के भन्दा सबै छ, 14वटै छ। 14वटा इन्सुरेन्स कम्पनीले महिनाभरिमा लाइफको मात्रै कुरा गरेँ मैले, नन लाइफको प्रिमियमको मैले अहिले कुरा गरिनँ, हामी लाइफसँग मात्रै जोडिया भयौँ। यदि लाइफको भदौ महिनामा अथवा असोज छोडिदिउँ, असोजमा आन्दोलन पनि भयो, दसैँ पनि भयो, भदौको महिनामा दमकबाट 14वटा कम्पनीले कति प्रिमियम कलेक्सन गर्यो होला? सबैले गर्यो 25-30 करोड, 25-30 करोड, 25-30 करोड। दमक शाखाले कति गर्यो? एभ्री फ्राइडे शुक्रबारको दिन शाखा स्तरमा तपाईँहरू जतिजना भेला हुन सक्छ, शाखा स्तरमा चिया खाने कार्यक्रम भनेर ब्रान्च म्यानेजरहरूले चाहिँ त्यसलाई आह्वान गर्ने, टप लिडरहरू साथीहरू पनि त्यहाँ रहने, अन्य साथीहरू आउने, अनि त्यहाँ आज प्रडक्टको बारेमा कुरा गर्ने, भोलि चाहिँ नि अन्डरराइटिङको बारेमा कुरा गर्ने, पर्सि पोलिसी सर्भिसिङको बारेमा कुरा गर्ने, नलेज त्यसरी सेयर हुने हो नि त। एकैचोटि त कसैले बुझ्दैन नि त। तपाईँहरू आउनुभयो, बस्नुभयो, आज एकजना उहाँले चाहिँ नि प्रडक्टको बारेमा पढाउनु भयो, हाम्रो नेसनल लाइफमा के के प्रडक्ट छ त, अमृत श्री छ, यो छ, त्यो छ भनेर पढाउनु थाल्नुभयो, यसमा के के फिचर्सहरू छ, यसले के के दिन्छ, त्यो बुझ्यो भने न अनि मार्केटमा जान सक्छ। अनि मार्केटमा गयो, बिमा गरौँ भन्यो, गर्नु त गर्ने, पछि गरौँला नि भन्यो, अनि आयो, अनि बिएमले सोध्छ, लिडरले सोध्छ, के मैले भनेको छ चारजनाले पछि गर्छु भनेको छ भने सिद्धियो, अनि त्यो अर्कोले लिएर गइदिन्छ। म अर्को एउटा सानो यहाँ जानुभन्दा अझै एउटा सानो कुरा गरेँ, दमकलाई लिएँ है त मैले सेन्टरमा, ल दमकले आफूले गरेको प्रिमियम पनि थाहा छैन, त्यस्तो पनि छ। यदि हामी त्यसरी काम गरिरहेको छौँ, हामी लङ टर्म चाहिँ जाँदैनौँ। ठिक छ, जो जो जानुहुन्छ उहाँहरू त जानुहुन्छ, जो जो गरिरहनु भएको छ उहाँहरू जानुहुन्छ। यदि तपाईँहरू आज यहाँ आउनु भएको छ, यो समयमा आउनु भएको छ, यत्रो मेहनत गरेर चाहिँ एजेन्सीको तालिम लिनुभएको छ, पहिला जस्तो सजिलो पनि छैन अब एजेन्सीको तालिम लिन छ त, पास गर्नुपर्छ, इक्जाम पास गर्नुपर्छ। यस्तो कठिन बावजुद लाइसेन्स लिएर तपाईँ खालि त्यो लाइसेन्सलाई पकेटमा राख्नु भएको छ भने त्यसको काम छैन र सबैजना सफल पनि हुँदैन। तपाईँ यो सेक्टरमा आफूले भने जस्तो गरेर लाग्न सक्नुहुन्न भने तपाईँले अर्कै पेसा गरे पनि राम्रो हो। कति साथीहरू चाहिँ यसलाई पार्ट टाइमको रूपमा गर्नुभएको छ भने त धेरै लामो समय पनि दिनु पर्दैन क्या। तपाईँले 2 घन्टाको समय मात्रै पनि छुट्याउनुहुन्छ, हप्तामै 2 घन्टा छुट्याए पनि हुन्छ, त्यतिले निरन्तर गर्नुहुन्छ भने पनि तपाईँ चेयरपर्सन पुग्न सक्छ। सो तर त्यो मेन कुरा चाहिँ तपाईँहरूले यो चिजलाई चाहिँ अब यस्तो तालिम त सधैँ त हुँदैन, तपाईँहरू पनि समय छैन, ब्रान्चले पनि यस्तो अर्गनाइज गरिरहन त सक्दैन। यसलाई तपाईँ मलाई बिमा गर्न आउँदै हुनुहुन्छ भने के के ख्याल राख्नुहुन्छ? मेरो कहाँ काम गर्छ, कति एजको छ, यसको फ्यामिली ब्याकग्राउन्ड के हो, कतिजना बच्चा बच्ची छ, बच्चा बच्ची कत्रो भयो, यसको इन्कम के हुन सक्छ, यो वर्कआउट गर्नुहुन्छ कि गर्नुहुन्न? यो वर्कआउट गर्नु भएको छ भने तपाईँले बिमामा अलि इजी तरिकाले त्यसलाई क्र्याक गर्न सजिलो हुन्छ। फाइनल नहोला तर इजी हुन्छ। पहिला त प्रडक्टको नलेज भए हुनु पर्यो, अर्गनाइजेसनको नलेज भए हुनु, उसले कहीँनिरबाट पनि क्वेसन सोधिन सक्छ, सक्छ सक्दैन? बोनसकै क्वेसन सोधिन सक्छ, सरेन्डरकै कुरा गरिदिन सक्छ, त्यति भास्ट पनि जानु परेन, तर सोध्न सक्छ नि त। सरेन्डर के हो, सरेन्डर कसरी लिन पाइन्छ, 2 वर्षपछि पाइन्छ कि 3 वर्षपछि पाइन्छ, यो सरेन्डरमा पैसा घट्ने कारण के हो भनेपछि के भन्नुहुन्छ? खै थाहा छैन, कम्पनीले यो हिसाब गरेर दिन्छ त्यही त होला नि। अझ तपाईँलाई अचम्म कुरा भनौँ, कति साथीहरूलाई म यस्तै कार्यक्रमको दौरानमा भेट्छु, मैले त अहिले सोध्न छोडेँ अलिअलि, अब अहिले त प्रिमियम पनि भनिराख्नु भएको थियो। फर्स्ट हुने साथी प्रिमियममा फर्स्ट फल्ना मान्छे बोलाउनु आउनुहोस्, आयो, पुरस्कार लियो, कति प्रिमियम गर्नुभएको थियो, हात मिलाएर सोध्यो, के भन्छ, अनि बिमै छैन भन्नुहुन्छ, बिमै हुँदैन भन्ने छ। अनि तपाईँहरू हो त है, बिमै हुँदैन भने घर बस्दा छ, राइट? अलिअलि राइट, अलिअलि राइट होइन त, पुरै राइट नभए पनि अलिअलि राइट। केही साथीहरू निस्किनु भएको छ। सो मैले भन्न खोजेको कुरा के भने, हेर्नुहोस् है, माहौल सबै चिज राम्रो हुँदै जाला, सबै चिज गुड होला, बेस्ट होला, अनि बल्ल बिमा होला भनेर सोच्नुहुन्छ भने त्यो समय त आउँदैन। समय त यस्तै हो। हेर्नुहोस्, हिजो आन्दोलन भयो, त्यसपछि फेरि होइन चाडबाड आयो, फेरि एकछिन सानो भयो जस्तो भयो, फेरि बाढी आयो, बाढी आउँछ भन्ने पनि सोचेको थियो, तर आन्दोलन आएपछि त बाढी नआउनु नि होइन, आन्दोलन त अलरेडी आइसकेको थियो, फेरि बाढी आइदियो, फेरि चाडपर्व आयो, फेरि आन्दोलन नआउला भन्न सकिन्छ त? के हुन्छ के हुन्छ थाहा छैन। यही परिवेशमा हामीलाई अगाडि बढ्नु छ, यही परिवेशमा हामीलाई जुझ्नु छ। सो जुझ्नको लागि हामीसँग नलेज हुन जसरी पनि जरुरी छ। हेर्नुहोस्, आज यहीँ लगभग लगभग अलिक मैले भन्दा पनि हातमा पनि भएन भने त थाहा भएन, भने एउटा प्रडक्ट जान्ने पनि एकजना दुईजना भन्दा बढी छैन, 5वटा प्रडक्ट जान्ने त 3जना भन्दा बढी हुनुहुन्न। या कमसेकम एउटा प्रडक्ट जान्ने भने न अनि मार्केटमा गएर त्यहाँदेखि बेच्न सकिन्छ। या त आफूलाई चाइल्डको बारेमा जानकारी होला, त्यो पनि ब्रान्च म्यानेजरले नै सबै फर्म भरिदिने हो र अथवा लिडर सुपर लिडरले भरिदिने हो भने त थाहा भएन। सो यति चिज चाहिँ जान्नुभयो, नेसनल लाइफलाई जान्नुभयो र नेपालमा बिमाको अवस्थाको बारेमा जान्नुभयो भने तपाईँलाई बिमाको कुरा गर्न कहीँ कसैले पनि रोक्न सक्दैन। तपाईँको व्यापार हुन थाल्छ, तपाईँले बिमा गर भनिसकेपछि मान्छेले गर्न थाल्छ। तपाईँले बिमा गर भनेर मान्छेले नगर्नुको मुख्य कारण के हो त भन्दाखेरि तपाईँमा हामीमा भएको थोरै पनि नलेजको कमी हो। तपाईँले उसलाई राम्ररी प्रडक्टको बारेमा बुझाउन सक्नु भएन भने ऊ गर्दैन, ऊ बेनिफिट फिल गर्दैन। सो यही स्किल्सहरूको बारेमा, यो स्किल्समा जानुभन्दा पहिला हामीले यो चिजलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यही भएर मैले बिफोर that भनेर।
अघिल्लो आर्थिक वर्ष व्यवसाय गर्नुहुने लिडरहरूको यो भाद्र 1 गतेदेखि श्रावणको अर्को वर्षको श्रावणको अन्तिम दिनसम्मको म्यादी बिमा रहनेछ। यो हजुरहरूलाई हामीले केन्द्रबाट हामीलाई हाम्रो शाखा कार्यालयमा पनि आएको हुन्छ, यो हजुरहरूले लिन पनि सक्नुहुनेछ। बिजनेस अफिसर लगभग धेरै बिजनेस अफिसर हुनुहुन्छ यहाँ। हामीले 7,50,001 रुपियाँदेखि लिएर 49,99,999सम्म बिजनेस म्यानेजर, जहाँ हजुरले 7,50,001 रुपियाँ व्यवसाय टोटल बिजनेस गर्दै गर्दा आफ्नो कोडमा हुनुपर्ने न्यूनतम बिजनेस 2,50,000, त्यसै गरी।
पसिन पसिन भइसकी भएन, उतै खिचौँ है ल, होइन उता उता फोटो सुटिङ टाइम क्या सबैजनाको। रूपै राम्रो पो आउँछ। गएको सा पसिना लन्दा थ्याङ्गी थ्याङ्गी।
प्यारको पो आउँछ अब यो।
आउनु अब जाऊँ, अब जाने। धनतेरसको सामान किन्नु छ अनि भन्दै हाम्रो कार्यक्रम चाहिँ सकिएको अवस्था। तर नन स्टप म्युजिक बजेकोले मैले हाम्रो कार्यक्रमको चाहिँ खिच्न सकिनँ साथीहरू, क्लिक्क क्लिक्क मात्रै। बाहिरको रिसोर्टको भ्युज हल्का लिएको अवस्था। आउनु है लु जाउँ है नुमिङसा, बाई बाई। गयौँ हामी, खेल्दैछ क्या अहिले चाहिँ लास्टमा।
खतरा टिकटक। ल
तिमीहरू त्यहाँ जानु बस्नु, म गएको।
हाम्रो टिकटक टाइम पनि ओभर भयो। अब